बाइकको कुलमान घिसिङ चेट भन्दैछ यार, बाइकको लाइन गएर केटा हो। सो हेलो नमस्ते गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है, म नि एकदम ठिक छु। So new day new vlog. आज चाहिँ 2082 जेठ 31। सो आज चाहिँ राइड जाने भनेको कुरा थियो, लाखुरीको प्लान भइरहेको थियो, तर केटाहरूलाई नयाँ ठाउँमा लगौँ भनेर म चाहिँ निस्किहालेँ। अहिले चाहिँ म ठ्याक्क यता इमाडोलको स्तूपामा छु है, ग्वारकोचोकको अलि अगाडि। आज चाहिँ हामी कहाँ जान्छौँ भन्नाले उता लामाटारको माथि भैरव स्थान है, भैरव स्थान भन्ने ठाउँमा जाँदैछौँ। अब स्टे ट्युन गाइज, हेर्दै गर्नु होला। अब बाटो सबै देखाउनेछु टाइम ल्याप्समा हालेर। अब म चाहिँ केटाहरूलाई कुरिरहेको छु यता, सबैजना यहीँबाट आउँछु, व्यञ्जनकार ब्रदर्सहरू। So yes guys, stay tune. आजको राइड चाहिँ नि अब ग्वार्को भन्दा त्यस्तै आधी घन्टा मात्र माथि हो, धेरै टाढा नै छैन, ठाउँ धेरै राम्रो छ होइन। अब लामाटार त धेरै गइसक्यो, तर भैरव स्थान चाहिँ गएको छैन। हामी चाहिँ अब लामाटार जाने बेलामा जहिले उता देउराली माउन्टेन रिसोर्ट भयो, त्यहाँ चाहिँ गएर हुन्छौँ। आज चाहिँ भैरव स्थान जाऊँ भनेर सोचिरहेको छु, केटाहरूलाई नै नयाँ ठाउँ घुमाइदिउँ भनेर। हुन त मेरो नि फर्स्ट टाइमै हो, तर नि लामाटारको सँगसँगै भयो नि कहिले चाहिँ गएको छैन भनौँ न। हिजो चाहिँ डेन्जरै पानी परिरहेको थियो, आज चाहिँ जे होस् एकदम घाम लागिरहेको छ। ल घाम त लागिरहेको छ तर भर छैन, अहिलेको सिजन चाहिँ भरै छैन। अब एकछिनमा फेरि डेन्जर पानी पर्नुलाई बेर छैन। आजकल चाहिँ यस्तै भइरहेछ, एकदम पानी पर्छ अनि बेलुका चाहिँ फेरि केही हुँदैन।
A few minutes later.
Okay guys, सबैजना आइसक्यो, अगाडि गइसक्यो। अब here we go है, अब सबै बाटोहरू भनिहाल्छु म। अब दुईजना साथीहरू आउँदैछन्, तिनीहरूलाई चाहिँ हामीले उता कृष्ण मन्दिरमा कुर्छौँ। कृष्ण मन्दिर त कट्यो त केटा हो?
केटाहरू पेट्रोल राख्नु
ए कृष्ण मन्दिर हुनु त पछाडि नै हो। गाइस आज चाहिँ साथीहरू को को छ भन्नाले अगाडि रबिन ब्रो, रितेश ब्रो छ, अर्णव भाइ छ, हाम्रो क्रिस ब्रदर अगाडि छ। अब दुईजना केटाहरू आउँदैछन् रे, दिपेन र रोहित। तिनीहरू चाहिँ उता कृष्ण मन्दिरमा भेट्छ भन्दै थियो। अब खोइ यार केटाहरू उता तेल हाल्न गयो भनेर चाहिँ अगाडि गयो जस्तो अर्णव भाइहरू। घाम चाहिँ आज चर्को नै लागिरहेछ, पानी पऱ्यो भने चाहिँ फेरि तनाव हुन्छ। अफ रोडमा झन् यतिकै अफ रोड छ बाटो, पानी पऱ्यो भने त हिलोले गएर तनाव हुन्छ। अहिले चाहिँ हामी बिस्तारै गइरहेछौँ। पेट्रोल पम्प छ, केटाहरू यतै तेल हाल्दै होला। अर्णव भाइ र क्रिस ब्रो त्यहीँ रहेछ एक्सेलमा। आजको राइडहरू चाहिँ मेरो एफजी छ, अगाडि एक्सआर, एउटा क्लासिक एक्सेल। अब रोहित ब्रदरहरू केमा आउँछ र? अब कुर्नै पऱ्यो होइन, कुर्नै पऱ्यो होइन। अब यतै आउँछ होइन।
A few moments later.
So guys केटाहरू चाहिँ अगाडि कुरिरहेको छ अरे, हामीहरू त्यहीँ जान लाग्यो। So let's go. आजको ट्रिप मिटर चाहिँ फेरि रिसेट गर्न बिर्सेछ मैले, तर केही छैन। Let's freaking go. केटाहरू कहाँ चाहिँ होला? ए ल केटाहरू यहाँ रहेछ, ल केटाहरू यहाँ रहेछ। सो आजको हाम्रो रुट भनेको चाहिँ अब यहाँबाट चाहिँ हामी सानो गाउँ जाँदैछौँ। सानो गाउँ अनि लुबु, लुबुबाट लामाटार। अब सानो गाउँ नि पुग्नै लाग्यो, सानो गाउँपछि अनि एकछिनमा लुबु पुगिहाल्छ। लुबुबाट चाहिँ लाखुरी नगइकन योपालि चाहिँ लामाटार जाने। के छ केटा हो? आज क्रस फायरको कतै रेस छ कि क्या हो, पुरा युनिफर्ममै छ त सबैजना।
सो गाइज अब चाहिँ हामी सानो गाउँ चाहिँ कट्यो होइन, अब एकछिनमा लुबु पुगिहाल्छौँ। अब लुबु बस पार्क आउँछ यहाँबाट। आज को को मिस भयो भन्नाले हाम्रो एलिस ब्रो एकजना मिस भयो, प्रिन्स दाई एकजना मिस भयो। अब यहाँबाट अलि अगाडि जाने बेलामा चाहिँ अलि राम्रो ठाउँ चाहिँ आउँछ है, राम्रो पुरा भ्यू भएको, एकदम राम्रो रोड भएको एउटा ठाउँ आउँछ। त्यहाँ एकछिन मन लाग्यो भने एकछिन बसौँ ल। ल केटाहरू अगाडि नै छ, दुवैजनाको एडभेन्चर बाइक आज, दुईवटा एफजी, दुईवटा एफजी V2, दुईवटा एउटा ग्राजिया, एउटा एक्सेल, एउटा एक्सआर। सो गाइज हामी चाहिँ अब लुबु बस पार्क पुग्यो। अब यहाँबाट अलि अगाडि जानुपर्छ। ल ठ्याक्कै लुबु बस पार्क पुग्यो है। अब
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the
हावा हाल्दैको।
हावा हाल्दै ए
त्यहाँबाट त बोकिसक्यो होला।
के छ ब्रदर?
ठिक छ,
हाम्रो यो हाइक हो कि यसो पुग्छ माथिसम्म?
राइड मात्र हो, हाइक भने त अब त्यही हो, अलिअलि हिँडिन्छ 10-15 मिनट त्यही हो। आज जान लागेको फेरि मेरो नि फर्स्ट टाइम हो। लामाटार म गएर हुन्छु होइन, तर अर्को साइडमा मात्र गएर हुन्छु। आज चाहिँ अलि यो त लाखुरी भइहाल्यो, यो चाहिँ लामाटार भयो।
त्यहाँ के हो, जङ्गल हो?
जङ्गलै त हो नि सबै।
बिस्तारै बिस्तारै हेर्नु, तानेन अहिले ब्रो, तानेन भने म त्यहाँ आउँछु है त।
ल ल ल
A few moments later.
ल भोर भयो नि त। अहिलेको लागि यहीँ पार्क गर्नु पर्ला उसो भए, पछि जाने बेलामा त ओह्रालो त हो। त उता लुबुमा मात्र पाइएला वर्कसपहरू त। के सबै बाइकहरू यतै हाल्ने के भने? राइट गाइज, अब माथि जाने चाहिँ देउराली माउन्टेन रिजोर्ट रहेछ, हामी चाहिँ तल जानुपर्छ। ल आजको राइडहरू FG, XR, FG, Grazia, XL। एक्सेलमा चाहिँ अलिक प्रब्लम आएर छ, अब तलसम्म लग्नलाई त केही खासै प्रब्लम त हुँदैन। यता देउराली माउन्टेन रिजोर्ट चाहिँ यता हुन्छ, भैरव थान चाहिँ तल भन्दैछ, अब तलै जानुपर्छ। आज त भ्यू नि ठिकै छ, अलिअलि क्लाउडी छ।
15 minutes later.
So finally guys पुग्यो है, पार्किङहरू यतै छ। अब चाहिँ यहाँबाट यसरी फर्याङ यसरी चढ्दा चढ्दा चढ्दै माथि जानुपर्छ। ल केटाहरू पुरै माथि गइरहेछ। त्यस हामी चाहिँ उता देउराली माउन्टेन रिजोर्टसम्मै पुग्न लाग्थ्यो, त्यहाँबाट फेरि होइन भनेर यता तल आएर मन्दिर चाहिँ यहाँबाट देखिरहेछ। ल मन्दिर चाहिँ यही हो, भैरव थान। ओके, भैरव थान नै पुगियो। यो भाइले आज कुटाइ खाने भएर केटीहरूको बोलाउनु न अहिले। ए ल
त्यो ना खास हामी बेडिङमा बसेको भए के होला
दिँदैन तल आएर बस्नै पऱ्यो है।
सिधै नामा गयो।
ओके, फाइनली पुग्यो मन्दिर। दानपत्र होला, मन्दिर चाहिँ यता माथि होला।
ओभर हिटिङले क्यामेरा ल्याग भइसक्यो मेरो त। ल आनन्दले बस्ने ठाउँ चाहिँ
खतरा सिस्टममा।
हात देखाइरहेको छ यहाँतिर अघिदेखि। ल ल सक्यो होइन, सक्यो होइन।
यसले घोर्ले छोरा चाहिँ बनाउँछ कि बनाउँदैन त? घोर्ले छोरो बनाउँछ कि बनाउँदैन त यसले? घोर्ले छोरो बनाउँछ कि बनाउँदैन त? फेरि घोर्ले छोरो क्या, घोर्ले छोरो।
ल गाइस हामीहरू अब तल पुग्यो। अब यहाँबाट चाहिँ डाइरेक्ट उता सानो गाउँमा चाहिँ, सानो गाउँमा नेवारा खान जाने भनेर भन्दैछ, त्यहाँतिर जाउँला। ठाउँ ठिकै छ, राम्रै छ विकेन्डको लागि। आज विकेन्ड भयो भने खासै होल छैन रहेछ। माथि मन्दिरहरू त देखाइहालेँ। अब यहाँबाट चाहिँ डाइरेक्ट उता सानो गाउँतिर जानु पर्ला। केटाहरू सबै यहीँ छ, हाम्रो पार्किङहरू त्यहीँ छ। सो let's go. तलै जाउँ, तलै जाउँ, तलै जाउँ।
15 minutes later.
ल ल लात लात हान, लात लात। अब पर्दैन, अब पर्दैन, ओह्रालो नै छ अब। बरु ओह्रालोमा चाहिँ कम ब्रेक हान्ने। अब यता अलि उकालो छ है, बाइकलाई धकाल्नुपर्छ है यहाँबाट। ओ यहाँबाट चाहिँ अलिक धकाल्नुपर्छ, भ्याउँदैन भ्याउँदैन, धकाल्नै पर्छ। भ्याउँदैन भ्याउँदैन, भ्याउँदै भ्याउँदैन, त्यही त भ्याउँदैन क्या। ल सबैजना के सोध्न आयोतिर। यतै दिए नि हुन्थ्यो यार, यहीँ दिए नि हुन्थ्यो। अब अगाडि अगाडि भन्दैमा त्यहाँ फेरि पुगिहाल्छ। ल यो नि हाम्रो टिमको हो र, मिल्छ होला।
सानो गाउँको त्यहाँ बुद्ध त्यहाँ छ अरे क्या।
ए त्यहाँसम्म जानुपर्ने?
होइन बाइक त छोडिदिएन नि त।
ए त्यही त। ल ल हाम्रो शैलेन ब्रोले दोरी नै भेटायो है। अब तानेर लगाउनुपर्छ। अब भ्याउँछ ल भ्याउँछ, ठिक छ। अलि मजाले बाँड्नुपर्छ। ल ल ल अर्णव भाइले काम पायो। ल एक्सेल धकाल्दैछ, काम पायो, काम पायो है, काम पायो। सिधा बाटो भए त ठिक छ, उकालोमा चाहिँ अलिक।
A few moments later.
So guys अब लामाटारबाट फर्केर चाहिँ हामीहरू यता सानो गाउँमा आएको, नेवारी खाएर फेरि यता आएको साथीको रेस्टुरेन्ट भनेर चाहिँ। त्यस ठाउँ राम्रै रहेछ, Swargadwari agro farm something something. ल यता नि फिसिङहरू गर्दो रहेछ। यो चाहिँ अस्ति सिकाली भन्दा चाहिँ अलिक सानो रहेछ, तर चाहिँ चिल रहेछ ठाउँ। हामीहरू चाहिँ उता यता बस्न जानु लाग्यो। ल सो गाइस ठ्याक्क 7 बज्यो, हामीहरू अब एकछिन बस्यो, अब यहाँबाट डाइरेक्ट घर जानु लाग्यो। यो चाहिँ सानो गाउँको स्वर्गद्वारी एग्रो फार्म समथिङ रहेछ। अब guys back to home. Guys अब पार्किङमा आइयो। अब यहाँबाट डाइरेक्ट बाटो त थाहा छैन, हामी त यहीँ म्याप हेरी हेरी आइरहेको थियो। अब यहाँबाट ठ्याक्क बुद्ध पोखरी निस्केर अनि त्यहाँबाट चाहिँ डाइरेक्ट घर। यो आजको दिन नै रमाइलो भयो। हो मेरो ठ्याक्क बाइक यता छ। अब यहाँबाट यसो स्याडलिङ गर्दै जानुपर्छ, अब। So thank you for watching guys, like share and subscribe नै गरिदिनु होला। Peace out.